यस भिडियोमा हामी फिजिकल स्टक भेरिफिकेसनका बारेमा सिक्नेछौँ, जसको लागि इन्भेन्ट्री भौचर्समा आउनुहोस्। इन्भेन्ट्री भौचर्समा फिजिकल स्टक जर्नल निकाल्नको लागि हामी यसलाई अल्ट F10 की प्रेस गर्ने। अब हाम्रो फिजिकल स्टकको भौचर ओपन भइसकेको छ। फिजिकल स्टकमा चाहिँ हामी कस्तो किसिमको इन्ट्रीहरू गर्छौँ भने हाम्रो ट्यालीमा भएको स्टक र रियलमा भएको स्टक बिच डिफ्रेन्ट आयो भने हामी त्यसलाई एडजस्ट गर्ने काम चाहिँ फिजिकल स्टक भेरिफिकेसनबाट गर्छौँ। भन्न खोजेको के भने हाम्रो रियल स्टकमा जुन हाम्रो गोदाममा सामान रहेको छ, गोदाममा भएको सामान चाहिँ कतिपय सामान चोरी भयो अथवा हरायो, लस भयो, विभिन्न कारणले हाम्रो रियल स्टकमा चाहिँ सामान कम्ती देखियो, तर ट्यालीमा त त्यसरी सामान हराउँदैन। ट्यालीमा चाहिँ रियल एक्चुअल जति हो त्यति नै देखिन्छ, तर हाम्रो फिजिकल स्टकमा भएको सामान चाहिँ घट्न सक्छ वा विविध कारणले बढ्न पनि सक्छ। अब त्यस्तो अवस्थामा एक्चुअल जति हाम्रो रियल स्टकमा जति सामान छ त्यति नै हामीले ट्यालीमा पनि एडजस्ट गर्नुपर्ने हुन्छ। अदरवाइज हाम्रो के हुन्छ भने रियल स्टक र सफ्टवेयर बिच मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ। जस्तै हामीले कसैलाई सेल्स गर्दाखेरि ट्यालीमा चाहिँ 10 पिस देखाउँछ तर रियलमा चाहिँ 8 पिस मात्रै रहेछ भने त्यस्तो अवस्थामा प्रब्लम आउन सक्छ। त्यही भएर रियल स्टकमा भएको सामान र ट्यालीको स्टकमा भएको सामानलाई मिलाउने काम, भेरिफाई गर्ने काम चाहिँ हामी फिजिकल स्टक भेरिफिकेसनबाट गर्छौँ। फर इक्जाम्पल हामी एउटा इन्ट्री गरौँ। नेम अफ आइटममा हामी कुन सामानलाई भेरिफाई गर्दैछौँ त? Head and Shoulders anti dandruff shampoo, यसलाई चुज गरौँ। अब यो स्याम्पू चाहिँ हामीसँग स्टकमा कति देखाउँछ? 8 बोतल देखाउँछ। हामीसँग स्टकमा अहिले 8 बोतल छ। अब मानौँ दुईवटा बोतल चाहिँ हाम्रो फुट्यो, ड्यामेज भयो भने अब हामीसँग हाम्रो स्टकमा चाहिँ सामान कति भयो? अब 5 पिस भयो, तर ट्यालीमा चाहिँ कति देखाइरहेको छ? 8 पिस देखाइरहेको छ। अब यस्तो कन्डिसनमा हामीले रियलमा जति यो स्याम्पू रहेको छ त्यति नै हामीले सफ्टवेयरमा पनि इन्ट्री गर्नुपर्ने हुन्छ। त्यही भएर त्यस्तो किसिमको इन्ट्री हामी यहाँदेखि गर्दैछौँ। हामीसँग अब स्टकमा, रियल स्टकमा कति छ? दुईवटा ड्यामेज भयो भनेपछि 5 पिस मात्रै छ, तर ट्यालीमा कति छ? 8 पिस रहेको छ। यसलाई इन्टर गर्नुहोस्। अब कुन गोडाउनबाट चाहिँ हाम्रो सामान ड्यामेज भएको त, त्यो गोडाउन चुज गरिदिने। त्यो भनेको चाहिँ मेन लोकेसनमै ड्यामेज भयो, यसलाई इन्टर गरिदिनुहोस्। अब क्वान्टिटी रहेको छ। क्वान्टिटी भनेको चाहिँ के हो भने अब चाहिँ कति छ त हामीसँग स्टकमा, रियल स्टकमा चाहिँ कति छ त्यो क्वान्टिटी टाइप गरिदिने। हामीसँग ल मानौँ 5 बोतल रहेको छ, इन्टर गर्नुहोस्। अब यसलाई न्यारेसन लेखेर सेभ गर्न सक्छौँ। अब यसलाई यहीँदेखि हेरौँ है त। अब हामीसँग देख्न सक्छौँ Head and Shoulder anti dandruff shampoo 5 बोतल रहेको छ। यसरी हामी यसलाई भेरिफाई गर्न सक्छौँ। अब घट्छ भन्ने मात्रै होइन, बढ्न पनि सक्छ। जस्तै कुनै कारणवश पर्चेस गरेर ल्याएको सामानमा हामीले 15 पिस ल्याएको सामानमा बाई मिस्टेक 16 पिस आएको हुनसक्छ। त्यस्तो अवस्थामा हामी यसलाई 16 बनाउन सक्छौँ। भन्न खोजेको रियल स्टकमा भएको क्वान्टिटी र सफ्टवेयरमा भएको सामानको क्वान्टिटीमा फरक देखियो भने हामी फिजिकल स्टक भेरिफिकेसनबाट त्यसलाई म्यानेज गर्न सक्छौँ।